हेलो साथीहरू, नमस्ते। तपाईहरुलाई @mathematicsway9696मा धेरै धेरै स्वागत छ साथीहरू। आज हामीहरूले यो भकुन्डो खेल्छौँ, भकुन्डो। अर्थात् साथीहरू आज हामीहरूले स्फियरको बारेमा, यो भकुन्डो भनेको स्फियर हो। स्फियरको हामीले पुरा सतहको क्षेत्रफल कति हुन्छ, यसको आयतन कति हुन्छ, अर्धगोलाको समतल सतह कति हो है, त्यसपछि अर्धगोलाको वक्र सतह कति हुन्छ, कर्भ सर्फेस एरिया कति हुन्छ है, यसको आयतन कति हो इत्यादि कुराहरूको बारेमा हामी जानकारी गराउँछौँ साथीहरू। एकदम सजिलो तरिकाले यसलाई हामी एकदम यो एउटा बल लिएर है, एउटा यो सिलिन्डर बनाएर मैले बनाएको छु साथीहरू है। हेर्नुहोस् त, यो बलको सतह चाहिँ बेलनाको वक्र सतहसँग बराबर हुँदो रहेछ साथीहरू। हेर्नुहोस् त, यो यसलाई हामी यसमा राखेर हैन वक्र सतहको क्षेत्रफलसँग बराबर गरेर देखाउँछु साथीहरू। त्यही भएर यो भिडियोलाई अन्तसम्म हेरेर यसको पूर्ण जानकारी लिनुहोला साथीहरू। सजिलो छ, तपाईहरुको लागि यो काम लाग्ने हो। कक्षा 10 का विद्यार्थी भाइ बहिनीहरूलाई, 9 कक्षाका विद्यार्थी भाइ बहिनीहरूलाई एकदम कामयाब हुन्छ, यो काम लाग्छ। त्यसैले यसलाई भिडियोलाई अन्तसम्म हेर्नुहोला। कसरी यसलाई हामी पुरा सतहको क्षेत्रफल कसरी निकाल्छौँ भन्ने कुरा हामी यसबाट प्रश्न हुन्छ साथीहरू। एकदम राम्रो छ, हेर्नुहोला है। यहाँ हामी सबैभन्दा पहिला यो बललाई के गर्छौँ भने यो बेलनामा हामी राख्छौँ साथीहरू। हेर्नुहोस् त, यसरी राख्दाखेरि के देखियो भने साथीहरू, यो गोलाको स्फियरको जुन डायमिटर, यो पुरा डायमिटरसँग के हुने भयो त, डायमिटर यसको डायमिटर र यसको यो हाइट चाहिँ के हुने भयो त साथीहरू, बराबर हुने भयो। यसको हाइट र यो भकुन्डोको भनेको यो बलको, यो स्फियरको डायमिटर दुईटै के हुने भयो त, यसरी हामी देखाउन सक्छौँ साथीहरू, दुईटै बराबर छ। भन्दाखेरि यो भकुन्डोलाई, यो बललाई, यो स्फियरलाई हामीले यो बेलनामा राखेपछि यो बेलनाको वक्र सतहसँग यसको के हुने भयो त, पुरै सतह यसमा खादिन्छ। यसरी हामी मोड्यो भने पुरै सतह यससँग खादिन्छ। भन्न खोजेको यो वक्र सतह र यसको पुरा सतह भनेको बराबर हुने भयो। अर्थात् जसरी हामी यो बेलनाको वक्र सतहलाई यसरी ओपन गर्छौँ साथीहरू, भनेपछि यसलाई पनि हामी पुरै च्यातेर, कागजको भए यो च्यातेर यसरी हामीले आयताकार रूपमा देखाउन सक्थ्यौँ साथीहरू। र यसरी हामी एउटा सिलिन्डरको मद्दतले यसलाई हामी प्रुभ गर्दैछौँ साथीहरू। त्यही भएर यो स्फियरको सतह भनेको के हुने भयो त साथीहरू, यो स्फियरको सतह यसको बेलनाको हाइटसँग यसको डायमिटर यसको बराबर हुने भयो। डायमिटर र यो बेलनाको उचाइ दुवैटै बराबर हुन्छ। अर्थात् डी भनेको के हो त, यसको अर्धव्यास र यो बेलनाको अर्धव्यास दुईटैको रेडियस बराबर हुन्छ। त्यही भएर यो डी भनेको 2r हुन्छ। त्यही भएर अब यसको एरिया हामी निकाल्छौँ भने साथीहरू, यो के हुने भयो साथीहरू, area of sphere equals to area, sorry, curved surface area, curved surface area of cylinder हुने भयो साथीहरू है। Curve surface area of cylinder र कर्भ सर्फेस एरिया अफ सिलिन्डरको फर्मुला हामीलाई थाहा छ साथीहरू, के हुन्छ त, 2 पाई आर एच हुन्छ साथीहरू। हेर्नुहोस् त, अनि 2 पाई आर त आर हुने भयो, तर एच भनेको के छ साथीहरू, एच भनेको 2r नै रहेको छ। त्यही भएर यसलाई हामीले गुणा गर्यो भने साथीहरू 2 2 जा 4, पाईको पाई हुने भयो, अनि r into r r square हुने भयो। अर्थात् area of sphere, total surface area of sphere भनेको साथीहरू 4 पाई आर स्क्वायर, अर्थात् गोलाको पुरा सतहको क्षेत्रफल, गोलाको पुरा सतहको क्षेत्रफल कति हुने भयो साथीहरू, 4 पाई आर स्क्वायर हुने भयो। अनि साथीहरू अब हामीहरूले के गर्छौँ भने गोलाको आयतन कति हुन्छ भन्ने कुरा हामी यो भिडियोको अर्को पार्टमा लिएर आउँछु साथीहरू। यो भिडियो लम्बी नै हुने भएकोले अर्को पार्टमा हामी यसको भिडियो लिएर आउँछु। यसको गोलाको आयतन कति हुन्छ भन्ने कुरा हामी यो बलको माध्यमबाट र यो सिलिन्डरको माध्यमबाट फेरि पनि प्रुभ गर्छु साथी। तबसम्मको लागि यो भिडियोलाई हेर्दै गर्नुहोला। म फेरि अर्को भागमा भेट्छु साथीहरू। हस्त, नमस्ते।